सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा थ्री पिस मिडियाको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छौँ। तपाईहरू अहिले यतिखेर हेर्दै हुनुहुन्छ थ्री पिस मिडिया नेटवर्क र तपाईहरूको साथमा आज हामीले एउटा नयाँ रिपोर्ट लिएर आउने जमर्को गरिरहेका छौँ। आज पनि हामीले एउटा सरकारी विद्यालयको अनुगमन सम्बन्धी नै रिपोर्ट तयार पारिरहेका छौँ। विभिन्न सङ्घ संस्था अनि शिक्षाविदहरूले स्कुल अनुगमन गर्ने क्रममा आज शिक्षा विभागका उपमहानिर्देशक श्री विष्णुप्रसाद अधिकारीको नेतृत्वमा कालिका नगरपालिका वडा नम्बर 1 मा स्थित श्री राष्ट्रिय आधारभूत विद्यालय समिपुरको अनुगमन सम्पन्न भएको छ। अनुगमनमा शिक्षाविद श्री रमाकान्त सापकोटा, यसैगरी कालिका नगरपालिकाका शिक्षा अधिकारी श्री नारायण वाग्ले अनि यसैगरी भरतपुर महानगरपालिका शिक्षा महाशाखाको अधिकृत श्री बाबुराम दवाजी अनि यसैगरी इच्छाकामना गाउँपालिका शिक्षा अधिकृत श्री दुर्गादेवी खड्काको उपस्थितिमा सो स्कुलको अनुगमन सम्पन्न भएको थियो। तत्पश्चात विद्यालय उत्कृष्ट रहेको र कम्पाउन्डको समस्या रहेको कुरा पनि त्यहाँ जनाइएको थियो। सो अवसरमा केन्द्रबाट पहल गरिने कुरा उपमहानिर्देशक श्री विष्णुप्रसाद अधिकारीले बताउनुभयो। उक्त कार्यक्रममा अतिथिहरूलाई स्वागत तथा सत्कारको लागि राष्ट्रिय आधारभूत विद्यालय समिपुरका प्रधानाध्यापक श्री धर्मेन्द्र जङरायमाझीज्यूले स्वागत गर्नुभएको थियो। सो अवसरमा विद्यालयका व्यवस्थापन समितिको तर्फबाट अध्यक्ष श्री सोमबहादुर खड्काज्यूले विद्यालयको विगत मर्ज हुने अवस्थादेखि अहिलेसम्मको अवस्थामा सबै कुरा नालीबेली सो टोलीलाई बताउनु भएको छ। अवश्य पनि तपाईहरूलाई हाम्रो यो भिडियो कस्तो लाग्यो, जे जस्तो लागे पनि तपाईहरूको तर्फबाट हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिन भने नबिर्सनुहोला। तपाईहरू समक्ष हामी यस्तै यस्तै भिडियोको साथमा अनि नयाँ नयाँ रिपोर्टको साथमा आउने जमर्को गर्नेछौँ। यदि तपाईहरूलाई पनि सरकारी स्कुल एक उत्कृष्ट स्कुल बनाउनुपर्छ र तपाईँ हाम्रो समाजलाई समुन्नतितर्फ लानको लागि सरकारी स्कुललाई नै अगाडि बढाउनुपर्छ भन्ने तपाईँको मान्यता छ भने तपाईँहरूले पनि आफ्नो गाउँठाउँमा भएको स्कुलको व्यवस्थापन समितिलाई राम्रोसँग अवगत गराउनुहोला अनि तपाईँहरू पनि यसै स्कुलको अनुगमन गर्न सक्नुहुनेछ। कक्षा नर्सरीदेखि मन्टेसोरी विधिबाट अङ्ग्रेजी माध्यमबाट पढाइरहेको कुरा पनि जानकारी गराउन चाहन्छौँ। यदि हामीले चाह्यौँ भने सरकारी स्कुललाई पनि अङ्ग्रेजी माध्यमबाट पढाउन सक्छौँ भन्ने उदाहरण यस स्कुल बनेको छ। यो स्कुल कालिका नगरपालिका वडा नम्बर 1 मा अवस्थित र कालिका नगरपालिकाकै एक उत्कृष्ट स्कुल बनेको छ। चितवन जिल्लाको पनि एक उत्कृष्ट स्कुल बनोस् अनि यसै गरी राष्ट्रकै एक उत्कृष्ट स्कुल बन्न सकोस् भन्ने हामी कामना दिन चाहन्छौँ। धन्यवाद।